धन्यवाद हाम्रा उद्घोषकजीलाई। यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि यस पार्टीका अध्यक्ष श्री कुमार लिङ्देनज्यू, विशेष अतिथि माननीय सांसद विष्णु तुम्बाहाम्फेज्यू र डाइसमा बस्नुहुने केन्द्रीय उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, केन्द्र सदस्यज्यू र जिल्लाका अध्यक्षज्यूहरू र टाढा टाढा गाउँहरूबाट आउनुभएका सबै पार्टीका दाजुभाइ दिदीबहिनीहरू, सुरक्षा कर्मीज्यूहरू र यता मेरो पछाडि बस्ने सबै दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णलाई मेरो तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। जय लिम्बुवान। धेरै समय बितिसकेको छ, अब दुईजना वक्ता मात्रै देखिन्छ। मैले पनि अलिक छोट्याएर हाम्रो अध्यक्षज्यूलाई सम्पूर्ण जिम्मा दिने म काम गर्दैछु। र सबभन्दा पहिला त के भने यो ताप्लेजुङको चाहिने फुङलिङ बजार पनि भन्छन्। पहिला यसलाई चाहिँ मैले सानोमा सुन्दाखेरि अमेनी अमेनी भन्थ्यो, तर अहिले ताप्लेजुङ भन्छ र फुङलिङ पनि भन्छ। फुङलिङ भनेको लिम्बू कुराबाट चाहिँ फुल चाहिँ उम्रेको हो। त्यसले गर्दाखेरि हाम्रो पार्टीको पनि आज चौथो महाधिवेशन भइराखेको छ। त्यसले गर्दाखेरि चौथो महाधिवेशनको चाहिँ हाम्रो पार्टीको पनि आज उम्रिँदैछ। त्यो उम्रेको पार्टीलाई अब अग्रिम बधाई अहिले नै म दिन चाहन्छु। पदाधिकारी कोही अब भोलि बन्लान्, भरे राति बन्लान्, अग्रिम बधाई छ मेरो तर्फबाट। र यो एक नम्बर प्रदेशको नामकरण गर्दाखेरि लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भनेर हाम्रो भनाइ छ। किनभने सङ्घीयता देशमा गएपछि सङ्घीयताको मर्म भावना अनुसार देश पहिचानको आधारमा, भौगोलिकको आधारमा नामाङ्कनहरू हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो लिम्बुवानको पहिचानहरू थुप्रै छन्। पहिला पृथ्वीनारायण शाहले यो देशलाई, यो लिम्बुवानलाई, यो लिम्बुवान भूमिलाई पृथ्वीनारायण शाहले जितेको होइन, मात्र सम्झौता गरेको हो। हाम्रोमा लाल मरो छ, हिजो अस्ति सुब्बाहरू थियो, अहिले भूमि सुधार लगाएर सुब्बा पनि हरायो, भूमि सुधार पनि हरायो, जग्गा पनि हरायो। अब रातारात चाहिँ नि हाम्रो लिम्बूहरूलाई चाहिँ अहिले सुकुम्बासी बनाइँदैछ। तर हाम्रो पहिचानको आधारमा हामीले लिम्बुवान एउटा चाहिँ नाम राखौँ भन्दाखेरि अहिले कोशी राख्ने, सगरमाथा राख्ने काहीँ गडाङगुडुङ कुराहरू आइराखेको छ। त्यसले गर्दाखेरि काहीँ कोशी राख्छ, सगरमाथा राख्छ। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल हामी मान्दैनौँ, एक मान्दैनौँ, दुई मान्दैनौँ। अब यो दुई तिहाईको सरकारले केही काम गर्छ कि भनेर रमिता हेऱ्यौँ, एक वर्ष तकरिबन काटेर गइसक्यो। त एक वर्ष हेर्दाखेरि सबभन्दा पहिला त निकै गर्छ होला जस्तो लागेको थियो। यातायातको कण्ड सिन्डिकेटको तोडिदिन्छौँ भनेर भन्यो। हेर्दा हेर्दै त्यो सिन्डिकेट पनि तोड्नु सकेन, त्यत्तिकै रहिरह्यो। अब अर्को 33 किलोको कुरा आयो। 33 किलोको पनि ठुलो माछा अब पक्रिने रहेछ, अब देशमा केही हुन्छ कि भनेर निकै कानहरू ठाडो ठाडो बनायौँ, तर त्यो ठुलो माछा पनि कता हरायो हरायो। अनि व्हाइट बडी भन्ने आयो, त्यो पनि कता हरायो हरायो। अनि अब यो एउटा निर्मला पान्थको एउटा पर्दैन, निर्मला पान्थको एउटा कुरा आयो, यो पनि कता हरायो हरायो। त्यसले गर्दाखेरि यो सरकारले कोही काम गर्ला जस्तो देख्दिनँ। अब उही घुमीफिरी रुम्जेटार पहिल्यैकै ठाउँमा नै पुर्याउँदैछ। पहिला त गर्छौँ भनेर भन्यो, तर हातमा परेपछि गरेन। तपाईँहरूले देख्नुभएको छ, गरेन। बरु राष्ट्रपतिलाई चाहिँ हेलिकप्टर किन्ने, गाउँ गाउँमा पजेरोहरू किन्ने त्यो व्यवस्थाहरू चाहिँ गर्यो। अब त्यसको मतलब के हो त? देश विकासमा गएको हो कि आफ्नो पार्टीलाई स्वार्थ पुरा गरेको हो? त्यसले गर्दाखेरि जनताले यो कुरा बुझ्नुपर्छ। तर ठिक छ, पजेरो किनेको छ गाउँमा, गाउँपालिकामा, नगरपालिकामा किनेको छ, ठिक छ, त्यो किनिराखोस्। 4 वर्षपछि त्यो हामीले नै चढ्ने हो। त्यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त्यो चढ्छ, त्यो चढ्छ। अहिलेदेखि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अहिलेदेखि तयारी हुँदै जानु होला त्यो पजेरो चढ्नुलाई। तपाईँहरू गाउँ गाउँमा एकजुट हुनुहोस्। 4 वर्षभित्र तपाईँले गाउँपालिका, नगरपालिका, वडा तपाईँले जित्नुहोस्, त्यो तपाईँले चढ्नुहुन्छ, उहाँहरूले छोडिदिनुपर्छ। तर तपाईँले चाहिँ चुनाव चाहिँ जित्नुपर्छ। र लिम्बुवान लिम्बूहरू मात्रै नभएर लिम्बुवानवासीहरू सब एकजुट हुन आवश्यक छ त्यसको लागि। र लिम्बुवानवासीहरू, लिम्बूहरू चाहिँ नि एउटा पहिचानको आधारमा एउटा नाम एउटा चाहिँ नि लिम्बुवान राखिदिउँ भन्दाखेरि चाहिँ किन हामी पछि हट्ने? पश्चिममा त सकिसक्यो त, गण्डकी कर्णाली बनाइसक्यो, अब यहाँ पनि बनाउनु कोसिस गर्दैछ। तर हामी तयारी हुनु पर्यो नि आन्दोलन गर्नु है। हामी किन पछाडि बस्ने? सबै पहिचानवादीको साथीहरूमा के अरे पार्टीहरू छन्, लिम्बुवान हुनुपर्छ चाहिँ भनेका छन्, आन्दोलनमा चाहिँ निक्लिँदै निक्लिँदैन। मुखले भन्छन् हामी 10+1 हामी सबै एउटै हो भन्छन्, तर चाहिँ आन्दोलनमा चाहिँ निक्लिँदै निक्लिँदैन। पछाडि चाहिँ झ्यालबाट हेरेर बस्छन्, पत्रिकाबाट हेरेर बस्छन्, फेसबुकबाट हेरेर बस्छन्। निक्लिनु पर्यो यतिखेर। अहिले चाहिँ हामीले हिजो अस्ति युकेबाट आएको ज्ञापन पत्रहरू बुझाउन गयौँ हामी विराटनगरमा। अस्ति भदौदेखि चाहिँ हामीले आन्दोलनहरू चाहिँ गरिरहेका छौँ के अरे प्रदेश नम्बर 1 मा। त्यतिखेर हामीले त्यहाँका माननीयज्यूहरू, मन्त्रीज्यूहरूको आशयहरू, कुराहरू बुझ्दाखेरि तपाईँहरूको चाहिँ एउटा कुमार लिङ्गदेनको पार्टीको यतिको एउटा छ, त्यतिले मात्रै आन्दोलन पुगेको छैन भन्छ। आन्दोलन थर्काउनु परेन सबैले, अनि मात्रै चाहिँ लिम्बुवान आउँछ अरे। अब यति पो अरे हामी त। त्यसकारण हामी एकजुट हुनु सबै आवश्यक छ। र हाम्रो लिम्बुवानवासीहरू के भएको, लिम्बुवान चाहिँ चाहिने अरे, चुप्पो लगाएर बस्ने अरे। अब त्यसरी कहाँ आउँछ? नानी पनि रुनु पर्यो आमाले दुध दिनुलाई।
हामी पनि कराउनु पर्यो, उफ्रिनु पर्यो, दे भन्नु पर्यो, हाम्रो लिम्बुवान पहिलाको हो, कायम हुनु पर्यो भनेर हामीले भन्नु पर्यो। र पहिला एउटा हाम्रो लिम्बू एउटा चाहिँ बलजिते भन्ने एउटा थियो अरे, अब त्यो अलिकति क्र्याक माइन्ड भएको, उही आफै बौलाएर चाहिँ हिँडिन्थ्यो अरे। अब धरानमा यसो हिँडिँदाखेरि उसले एउटा महिला एउटा लुगा बेगर कुदिन्थ्यो त्यहाँ, उही उस्तै जस्तो नाङ्गो हिँड्यो अरे। अनि यसो उसले हेरेछ अरे। अब उही आफै माइन्ड क्र्याक गरेर पागल भएर हिँडेको मान्छे, उसले यसो भन्यो अरे, नाङमा त नाङमा तर त्यो ठिक्क चाङमा भनेर पो भन्यो अरे उसले। अब उही आफै बौलाएर हिँड्ने मान्छेले त अब त्यो त्यसरी चाल पायो भनेपछि त हाम्रो लिम्बूहरूले पनि त चाल पाउनु पर्यो नि त। अहिलेको हिसाबमा यहाँ आन्दोलन हाम्रो पुगिराखेको छैन र आन्दोलनको लागि चाहिँ नि यो पहिचानका चाहिँ नि मुद्दा बोकेका साथीहरूले भन्नु पर्यो नि त। तर सङ्गठन त गरेका छन्, अरू साथीहरूले पनि लिम्बुवानको समिति बनाएका छन्, मलाई थाहा छ। अब पार्टीहरू सबै नभनौँ, पहिचान पक्षका हाम्रो साथीहरूले लिम्बुवानको समिति बनाएका छन्, तर लागेर हिँडेका छैनन्, समिति मात्रै भएका छन्। हो, त्यसले गर्दाखेरि सबै एकजोट हौँ, लागौँ र प्रदेशको नाम चाहिँ लिम्बुवान किराँत खम्बुवान राखौँ अहिलेको स्थितिमा। तर पछि आएर प्रदेशको नामहरू बनाउँदै जाँदाखेरि, प्रदेशहरू बनाउँदै जाँदाखेरि अहिले 7 प्रदेश छ, 7 प्रदेशबाट 8 प्रदेश बनाउँ, 9 प्रदेश बनाउँ, 10 बनाउँ, 11 बनाउँ। यसपछि हाम्रो लिम्बुवान अहिले लिम्बुवान किराँत खम्बुवानसम्म बनाइराख्यौँ भने भोलि पर्सि आएर 8वटा बनायौँ भने हाम्रो सिधै चाहिँ नि लिम्बुवान हुन्छ अनि पर खम्बुवान हुन्छ। त्यसले गर्दाखेरि यसको लागि के गर्नु आवश्यक छ भन्दाखेरि संविधान संशोधन गर्नु आवश्यक छ। यो बनाइएको संविधान अहिले छ, यो बनाएको संविधान चाहिँ अपुरो छ। हामी लिम्बुवानले मात्रै भनिराखेका छैनौँ, मधेसले पनि भनिरहेको छ, सबैले भनिरहेको छ अपुरो छ। यसलाई संशोधन गर्दै जाने अनि त्यो राज्य थप्दै जाने र यसलाई संशोधन नगरी चाहिँ अब राज्य थपिँदैन। त्यसले गर्दाखेरि यो संविधानलाई संशोधन गर्दै जानुपर्छ र संविधान अपुरो छ भनेर सबैलाई थाहा छ भन्दै मेरो मन्तव्यलाई अलिकति यता समय दिनुपर्ने भयो, त्यसले गर्दाखेरि मैले यहीँ अन्त गर्दै र सबैलाई चाहिँ नि एकजोट हौँ, लिम्बुवानको चाहिँ नि आन्दोलनलाई भव्य र सभ्य बनाउँ र लिम्बुवान प्राप्त गरौँ भन्दै म मेरो मन्तव्यलाई यहीँ अन्त गर्दैछु। जय लिम्बुवान।